शब्द आजलाई मात्र, अहिलेको लागि मात्रै र आफूलाई आवश्यकता पर्दै मात्रै खर्चिलो नबनोस्, यो शब्दले पक्कै निरन्तरता पाओस्, हामी यही भनेका छौँ। सामूहिक आरन पेसा, सामूहिक जस्तै टेलरिङ पेसा र सामूहिक सिपमूलक तालिमका यी पेसाहरूलाई तपाईँले यसलाई सञ्चालन गर्न तपाईँ प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ सर? नमस्ते, भिमा सञ्चार प्रणालीद्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक। आज पनि हामी तपाईँ माझमा उही विषयवस्तु जहाँ आफ्नो गाउँ ठाउँ र सहर कस्तो बनाउने भन्ने स्थानीय तहको निर्वाचन नजिकै गर्दा तपाईँ हाम्रो घर दैलोमा यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्दै आउने त्यो लर्को भन्ने कमी छैन। विगतका एपिसोडहरूमा मैले जनप्रतिनिधिहरू तपाईँका ठाउँबाट कसरी प्रतिनिधित्व गर्दै हुनुहुन्छ भन्ने विषयलाई लिएर उपस्थित भइसकेको छु। आज पनि फ्रेममा देखिसक्नु भएको छ कि नेकपा एमालेको तर्फबाट भिमाद नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्षको प्रतिस्पर्धीको रूपमा अगाडि बढाइराख्दा उहाँले आफ्नो ठाउँ अनि आफ्नो गाउँप्रति कस्ता खालका कार्यक्रमहरू लिएर आउँदै हुनुहुन्छ त, कस्तो खालको कामहरू गर्ने प्रतिबद्धताको साथमा आउँदै हुनुहुन्छ त, राय सल्लाह सुझाव प्रतिक्रिया भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। प्रकाश सर, तपाईँलाई स्वागत छ हुलाकी खबरमा।
धन्यवाद, नमस्कार हुलाकी खबर टिमलाई।
कुनै पनि सरकारी कार्यालयमा कुनै पनि निजामती कर्मचारी भर्ना हुन पर्यो, छनौट हुनु पर्यो भने तिनको हाइट यति हुनुपर्ने, तिनको क्षमता यति हुनुपर्ने, तिनको शैक्षिक योग्यता यति हुनुपर्ने भनिराख्दा जनप्रतिनिधिलाई त्यो ट्याग लाग्दैन सर?
त्यो लाग्छ अवश्य नै, तर हाम्रो यो देशको हालत, यो देशले त्यस्ता खालको नेता पाउन सकेको अवस्था छैन। त्यस्ता खालको नेता अब चाहिन्छ। देशमा एजुकेटेड पर्सन चाहिन्छ, देशमा एउटा प्लेयर पर्सन चाहिन्छ।
सैनिक पेसाबाट अवकाश प्राप्त गरेर आइसक्नु भएको तपाईँमा एउटा कार्यकुशलता सर्वव्यापी छ। हात हतियार चलाएको जस्तै यो समाजलाई चलाउन सकिन्छ जस्तो लाग्छ?
त्यो अवश्य हुँदैन। आवश्यकता अनुसार देशले माग गरे अनुसार अहिले ठ्याक्कै त्यसरी बोल्न मिल्ने अवस्था किन छैन भने हाम्रो देशमा हामीले त्यो खालको एउटा उद्योग धन्दा सिर्जना गर्न सकेका छैनौँ। मैले अब विकासको क्रममा के गर्न चाहन्छु भने 12वटा टोलका टोल विकासका अध्यक्ष, सचिव, टोल कमिटीका अध्यक्ष, सचिवलाई राखेर आफ्नो विकास योजनामा आएका सम्पूर्ण बजेटहरूलाई कसरी बाँडफाँड गर्ने भन्ने खालका एक खालका 12 दुना 24 जनालाई राखेर अथवा 24 दुना 48 जनालाई राखेर त्यो बजेट विनियोजन गरेर अगाडि बढ्ने प्रतिबद्धता गरेको छु।
प्रत्यक्ष रूपमा उहाँले तपाईँबाट लाभ लिन सक्ने मुख्य 3 एजेन्डा भनिदिनुहोस् न सर।
वृद्ध सम्मान, वृद्धहरूलाई घर घरमा गएर त्यो सरकारी सेवा सुविधा पुर्याउने एउटा पहिलो प्राथमिकता बनाएको छौँ। दोस्रो प्राथमिकता भनेको हामीले पानीलाई दिएका छौँ। स्वच्छ पानी जीवनलाई अति नै आवश्यकता हुने हुँदा हाम्रो वडा नम्बर 7 वासीलाई पानीको धेरै ठाउँमा एक घर एक धारा नभएको अवस्था रहेछ। हामी घर दैलो गर्ने कार्यक्रममा पनि देखियो र त्यसलाई दोस्रो प्राथमिकतामा राखिएको छ। तेस्रो भनेको युवा व्यवस्थापन। युवा व्यवस्थापन अब उद्योग धन्दा त भनिन्छ, तर हामीले त्यो पुर्याउन सकिएको छैन। यही देशमै रोजगारीको व्यवस्थापन हुनुपर्छ। सरकारले बनाइसकेको नियमहरू छ, त्यसलाई नै हामीले कमी कमजोरीहरूलाई पुरा गर्ने प्रतिबद्धता गरेका छौँ।
सिस्नेरी फाट एउटा कृषि योग्यको असाध्यै सम्भावना बोकेको ठाउँ भइराख्दा त्यसलाई कसरी अझ व्यवस्थापन गर्ने कस्तो खालको सोच ल्याउनु भएको छ, त्यसमा थप के हुन सक्छ सर?
अझै पानीको व्यवस्थापन नभएको रहेछ। हाम्रो पूर्व वडा अध्यक्षज्यूले ल्याउनु भएको योजना अति नै राम्रो योजना। हाम्रो त्यो बोरिङ सिस्टमको पानी अधुरो रहेको छ। बोरिङ सिस्टम अहिले सम्पन्न भइ नसकेको हुँदा त्यहाँका कृषियोग्य जमिनहरू अझै पनि अधुरै रहेको अवस्था छ। त्यसलाई हामी पुरा गर्ने प्रतिबद्धता हजुर हजुर एकदम।
पुरा गर्ने प्रतिबद्धता गर्नुहुन्छ होइन? र त्यस्तै गरेर पछिल्लो समयमा त्यहाँको सडक सञ्जाल अलि त्यति राम्रोसँग त्यसले स्तर उन्नति नपाइराखेको अवस्था हुँदा सिस्नेरीवासी भिमाद नगरपालिका वडा नम्बर 7 नजिकै भइराख्दाखेरि त्यहाँको जनताहरूको अलिक गुनासोहरू पनि बढी मात्रामा सुन्न आइराखेको छ। सडक सञ्जालतर्फको विषयलाई तपाईँले कसरी लिनुभएको छ सर?
म घर दैलो गर्ने क्रममा पनि सिस्नेरीवासी दाजुभाइ दिदीबहिनी आमा बुवाले समेत हामी बिमारी हुँदा हामी भिमाद जान नपाइने भनेको तपाईँहरूले के विकास गर्नुहुन्छ भनेर क्वेसन गर्दा मैले बाटो, पानी, बिजुली सबै नोट गरेर ल्याइरहँदा अहिले यहाँ पनि ठ्याक्कै त्यही क्वेसन आयो। त्यसलाई मैले पुरै कसमै खाएर प्रतिबद्धता गरेको छु कि यो सडक सम्पन्न गर्नेछु भनेर।
भिमाद नगरपालिका वडा नम्बर 7 को जनघनत्वको आधारमा भनिने हो भने अलिक बढी मात्रामा दलित समुदायका दाजुभाइ दिदीबहिनीहरू बसोबास गर्दै आउनु भएको छ।
दलित दाजुभाइ तथा दिदीबहिनीहरूलाई लक्षित गरेर कस्ता कस्ता खालका कार्ययोजनाहरू ल्याउनु भएको छ सर?
त्यही आरन पेसा छ, सिलाइ कटिङ छ, गाजा बाजाका सामानहरूदेखि आर्थिक स्थिति वृद्धि हुने खालका विषयवस्तुमा जिम्मेवारीको महत्त्वपूर्ण भूमिका निभाउनेछु।
सामूहिक आरन पेसा, सामूहिक जस्तै टेलरिङ पेसा र सामूहिक सिपमूलक तालिमका यी पेसाहरूलाई तपाईँले यसलाई सञ्चालन गर्न तपाईँ प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ सर? त्यहाँ भएको उत्पादित वस्तुहरूलाई उहाँहरूले बजार पाउनु भएन भने त्यसको लागि तपाईँ के गर्नुहुन्छ त?
बजार व्यवस्थापनको लागि म जिम्मेवारी छु।
यो आश्वासन हो या साँच्ची नै तपाईँले गर्नुहुने प्रतिबद्धता हो?
उहाँहरूलाई म विश्वासका साथ म प्रतिबद्धता दिलाउन चाहन्छु। यो म गरेरै छाड्छु र म गर्न सक्छु पनि।
र सर, पछिल्लो समयमा अलिकति आर्थिक चुस्त दुरुस्त र हरेक किसिमका बजेटहरूमा अनियमितताहरू भइराखेको अवस्था, जुन शीर्षकमा आएको रकम रहेको छ त्यो रकमले पुरा नपाइराख्दा आर्थिक हिनामिना हुनबाट कसरी तपाईँले वडा नम्बर 7लाई सुरक्षित राख्न सक्नुहुन्छ सर?
म एकल डिसिजन केहीमा पनि लिँदिनँ। जो पनि डिसिजन हुन्छ सामूहिक हुन्छ। हाम्रो पार्टीले एउटा नीति बनाएको छ, त्यो नीति अनुसार म चल्छु। एक एक गरेर हरेक सर्वसाधारणले पनि हाम्रो बजेट विनियोजन गरेको सबैलाई यथार्थता थाहा हुने गरेर काम गर्नेछु। त्यसमा बजेट काहीँ पनि हिनामिना हुन दिने छैन।
राङ्रुङ भ्यू टावरबाट नै प्याराग्लाइडिङको परीक्षण सफल पनि भएको छ, त्यसले निरन्तरता पाउला त सर? होमस्टेको कुरा पनि जोडाउन यसमा।
प्याराग्लाइडिङको कुरा जोडिहाल्नुभयो। प्याराग्लाइडिङ एउटा सफल भएको अवस्था छ। उद्घाटन हाम्रो निवर्तमान अध्यक्षज्यूले गर्नुभएको हो। उहाँलाई म धेरै धन्यवाद पनि दिन चाहन्छु र एउटा अहिले अधुरो सपना जस्तो देखिया छ,
किन सर त्यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन सक्ने अवस्था के छ, कस्तो छ?
त्यसको आवश्यकता र सम्भावनालाई मध्यनजर गर्दै त्यसलाई मैले पुरा गर्नेछु।
राङ्रुङ हटियाको असाध्यै एउटा पुरानो इतिहास बोकेको स्थान भएको हुनाले होमस्टेको सञ्चालनमा के कस्तो छ?
खानाको परिकारहरू, ड्रेसअपहरू देखाएका छौँ, बाजा गाजाहरू पनि हामीले राखेका छौँ। विदेशीहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले छुट्टै छुट्टै खालका एउटा सांस्कृतिक कलाहरू देखाउने एउटा योजनाहरू छ।
राङ्रुङ नेवार हटियामा खानेपानीको सम्म असाध्यै अभाव छ र सामूहिक बिजुलीहरू अभावै अभाव छ भन्ने सुन्नमा आउँछ, त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ सर?
खानेपानीको दुईटा ट्याङ्कीको मैले व्यवस्थापन गर्नेछु भनेर प्रतिबद्धता पनि राखेको छु। अब यो 21औँ शताब्दीमा आइसके पछाडि पनि हामी खालि बिजुलीका चक्करमा परिरहेका छौँ। त्यहाँ पोलको व्यवस्थापन भइसकेको छ। अब छिटोभन्दा छिटो त्यो व्यवस्थित रूपमा अगाडि बढ्दैछ।
शब्द आजलाई मात्र, अहिलेको लागि मात्रै र आफूलाई आवश्यकता पर्दै मात्रै खर्चिलो नबन्नुहोस्, यो शब्दले पक्कै निरन्तरता पाओस्, हामी यही भनेका छौँ। अब जाँदा जाँदै प्रकाश सर, तपाईँ के भन्नुहुन्छ त तपाईँका वडावासीको लागि?
म हजुरहरूको हमेसा सेवार्थी रहनेछु, सेवक बन्नेछु र मेरो मान्यता पनि यही छ, जो कि म कुनै पनि अहमतापूर्वक कुनै पनि काम गर्ने छैन। म तपाईँहरूको यही अनुरोधका साथ म जुनसुकै काम गर्न तयार छु।
प्रकाश श्रेष्ठ नेकपा एमालेको तर्फबाट आफूले उम्मेद्वार दिइसके पछाडि भोलिका दिनमा कस्ता कस्ता खालका गुरुयोजनाहरू लिएर आउनु भएको छ त भन्ने विषयलाई लिएर तपाईँसम्म यो संवादलाई राख्ने प्रयास गऱ्यौँ। तपाईँलाई कस्तो लाग्छ यो संवाद? तपाईँलाई जस्तो लाग्छ आफूलाई मनमा लागेका अमूल्य सुझाव सल्लाह प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस् भन्दै क्यामेरामा साथ दिनुहुने शालिग्राम गहतराजलाई विशेष धन्यवाद दिँदै म सन्तोष विक पनि आज्ञा चाहन्छु। नमस्ते।